नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल विटेल। भारतमा विद्यार्थी आन्दोलनको एउटा आँधी आएको जस्तो देखिन्छ र पहिलो पटक प्रधानमन्त्री नरेन्द्र मोदी त्यहाँ रक्षात्मक बनिरहेका छन्। खास गरी निट युजी एक्जामको परीक्षाको प्रश्नपत्र लिक भए पछाडि यो आन्दोलन एक महिनादेखि जारी छ। हुन त त्यो परीक्षाको परीक्षाफल समेत सार्वजनिक भइसकेको छ, तर यो आन्दोलन रोकिएको अवस्था छैन। यो आन्दोलनमा कलाकारदेखि लिएर सामाजिक अभियन्तासम्म जोडिएका छन् र एउटा नयाँ ट्विस्ट आएको छ। सोनाम वाङचुक जो सामाजिक अभियन्ता थिए, उनले 26 दिनमा यो उनको आमरण अनसन रोकेका छन्, तथापि विद्यार्थी आन्दोलनप्रतिको आफ्नो समर्थन जारी रहेको बताएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले भिडियो सन्देश जारी गर्दै भनेका छन्, यो मामुली घटना होइन, परीक्षा प्रश्नपत्र आउट हुनु, यसका लागि कठोर कानुनी व्यवस्था सहितको सजाय हामी तोक्नेछौँ, मन्त्री परिषद मार्फत त्यसको व्यवस्था गरिनेछ भनेर उनले गैराती भिडियो सन्देश पनि जारी गरेका छन् र सम्भवतः यो अबको मन्त्री परिषद बैठक मार्फत त्यसको केही व्यवस्था गरिनेछ र उनले त्योभन्दा अगाडि नै फास्ट ट्र्याक मार्फत अदालत बनाउने घोषणा र त्यो किसिमको ड्राफ्टहरू अगाडि आइसकेको बताएका छन्। र यो प्रकरणमा 13 जनासम्म व्यक्तिहरू पक्राउ परेको विषय आएको छ। तर यो पहिलो र अन्तिम घटना सम्भवतः भारतमा नहुन सक्छ। निट युजीको जो खास गरी मेडिकल शिक्षाको एमबीबीएस पढ्नका लागि भारतमा त्यहाँ समयको सीमा छैन, उमेरको सीमा छैन, त्यसकारण 20 देखि 25 लाखसम्म वार्षिक रूपमा यो एक्जामका लागि त्यहाँ लालायित हुने गर्छन् र त्यसलाई एटेम्प्ट गर्छन्। र त्यो प्रश्नपत्र चाहिँ सन् 2014 यता मात्रै प्रतिपक्षी दलका नेता राहुल गान्धीले दाबी गरेका छन्, 152वटा पेपर लिक भइसकेको छ र त्यसबाट 7.5 करोड भारतीय विद्यार्थीहरू प्रभावित भएको उनले दाबी गरेका छन्। यो पहिलो होइन न अन्तिम नै हुनेछ यदि यसलाई हामीले आधार मान्ने हो भने। तर यो आन्दोलन यो एउटा अहिले खास गरी परीक्षाको प्रश्नपत्र आउट भएको प्रकरणसँग मात्र छैन, खास गरी भारतमा 20 करोड हाराहारी विद्यार्थीहरू, युवाहरू स्नातक गरिसकेका जो बेरोजगार भनिएका छन्, तिनीहरूको असन्तुष्टि एउटा प्रस्फुटन भएको पनि भनिन्छ। र खास गरी भारतमा अर्को निट छ, त्यो निट चाहिँ not in education, employment and training, यसमै मात्रै करिब 20 करोड प्लस मानिसहरू छन् भनिन्छ। ती बेरोजगारीको एउटा अभिव्यक्ति पनि यो हो भनिन्छ। र यसले भारतको खास गरी राजनीतिमा जो खालको एउटा तरङ्ग सिर्जना गरेको छ, कैयौँले यसलाई नेपालको, बङ्गलादेशको वा श्रीलङ्काको जेनजी आन्दोलनसँग पनि तुलना गरेका छन्। त्यस्तै समानता वा कैयौँ भिन्नताहरू त्यसमा पाइन्छ या अरू केही, यसलाई कसरी हेर्नुपर्छ र खास गरी के नेपालका विद्यार्थीहरूले कता कता सहानुभूति जनाएको र त्यसप्रति समर्थन गरेको जस्तो खालको पनि केही दृश्यहरू देखिएका छन्, त्यो कति घातक हुन सक्ला, कति फाइदाजनक हुन सक्ला, यो पाटो पनि आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग अन्तर्राष्ट्रिय मामिलाको एकजना विज्ञ डाक्टर उद्धव प्याकुरेल हुनुहुन्छ। स्वागत छ यहाँलाई डाक्टर साहब।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
यो विद्यार्थी आन्दोलनको एक हिसाबको आँधी जो भारतमा देखिएको छ, यसलाई खास अर्थमा बुझ्नुपर्छ कसरी, यसको अलिकति बुझ्ने हिसाबले आम नेपालीलाई जसलाई चाख छ त्यो अलिकति बुझाइदिनु न। धेरैले त यसलाई नेपालको जेनजी आन्दोलनसँग तुलना गरिरहेछन्।
होइन, अब तपाईँले भूमिकामा सबै कुरा बताइसक्नु भएको छ होइन, अब यो कसरी सुरु भयो भन्ने कुरा। तर त्योसँगै जोड्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रा समाजमा अहिले समस्याहरू त कति छन् कति छन्, समाज समस्याविहीन हुँदा पनि हुँदैन, फेरि अहिले मात्रै हुने पनि होइन। त्यसमा पनि तपाईँलाई अहिले नै म भनिरहेको छु, समाज समस्याग्रस्त नै हुन्छ, समस्याकै बिचमा समाज अगाडि बढ्ने हो। त्यहाँ कहिलेकाहीँ अन्तरसङ्घर्षहरू भइराखेका पनि हुन्छन्, त्यो कहिलेकाहीँ सानो लेभलमा हुन्छ, कहिलेकाहीँ नदेखिने लेभलमा हुन्छ, कहिलेकाहीँ देखिने गरी आन्दोलनको रूपमा आउँछ। त्यो समाजको चरित्र हो, त्यसरी नै समाज विकसित भएको हो, पछि पनि हुने कुरा त्यही हो। पहिलो कुरा त्यो कुरा गर्दै गर्दाखेरि कुनै पनि देशमा विभिन्न विषयहरू हुन्छन्, समस्याहरू हुन्छन् र त्यसलाई पब्लिकले कसरी लिइरहेको हुन्छ, त्यहाँको संस्थापनले कसरी त्यसलाई डिल गरिरहेको हुन्छ भन्ने चाहिँ महत्त्वपूर्ण कुराहरू हुन्छन्। र भारत आफैमा त्यत्रो ठुलो, हामीभन्दा जनसङ्ख्याको हिसाबले पनि र भूगोलको हिसाबले नि एकदमै ठुलो देश, फेरि आफूलाई सबभन्दा संसारकै ठुलो लोकतन्त्र भन्ने देश चाहिँ पछिल्लो समयमा त्यहाँभित्रको अल्पसङ्ख्यक, त्यहाँभित्रको गरिब वर्गसँग कति के अरे समन्वय गरेर अगाडि गइरहेछ भन्ने प्रश्न चाहिँ फेरि मोदीजी आइसकेपछि छ। त्यहाँको ठुलो खास गरी अल्पसङ्ख्यक सीमान्तकृत समुदायले त्यो विषयलाई गम्भीरताको साथ लिइरहेको र कतिपय सन्दर्भमा घटनाक्रमले त्यो देखाइरहेको सन्दर्भमा पनि भारतमा केही न केही उकुस मुकुसहरू छन्, त्यो जो सबै सोसाइटीमा छन्, थिए, जस्तो आज पनि नेपालमा आज पनि छ। अस्ति भर्खर आन्दोलन गरेर अस्ति भर्खर जनताले नयाँ 51 लाख मतदाता 112 करोड 1 करोड 12 लाख मध्ये होइन झन्डै 48%ले भोट दिएर ल्याएको सरकार हुँदै गर्दा नि आज पनि छ। त्यो हुँदाखेरि समाजमा उकुस मुकुस हुन्छ, भारतमा पनि छ। र भारतको अहिलेको सरकारले जतिसुकै विकास निर्माण र अन्तर्राष्ट्रिय सम्बन्धका सन्दर्भमा आफूले आफूलाई अगाडि लगाए भने पनि त्यहाँको सीमान्तकृतका बिचमा रहेको उकुस मुकुसको सन्दर्भमा चाहिँ भारतमा एक प्रकारको विभिन्न चरणका आन्दोलनहरू अगाडि बढिरहेका छन्। अहिले तपाईँले लिएको सोनामकै कुरा गर्नुहुन्छ भनेदेखि उहाँलाई पनि एरेस्ट गर्नेदेखि उहाँको अनसनका कुराहरू गर्ने, के अरे तोड्ने गर्ने, यी कुराहरू अहिलेदेखि होइन 2-3 वर्षदेखिको श्रृङ्खलामा चलिरहेको कुरा हो। अब यही बिचमा चाहिँ अहिले जुन युवाहरूले नै आन्दोलन गर्नु पर्यो, त्यसले चाहिँ अलिकति तपाईँले भने जस्तो अलिकति बढी भारत पनि संयमित हुन परेको, अलिकति अरू आन्दोलनलाई भन्दा यसलाई चाहिँ गम्भीरतापूर्वक हेर्नु परेको विषय चाहिँ फेरि उसले आफ्नै नेबरहुडमा, आफ्नै छिमेकमा चाहिँ कमसेकम 3वटा परिघटनाबाट साक्षी बनिसकेको छ। एउटा अहिले तपाईँले भने जस्तो श्रीलङ्काको कुरा भयो पहिला, त्यसपछि बङ्गलादेशको कुरा भयो, त्यसपछि नेपालको कुरा भयो। त्यसमा ठ्याक्कै त्यसलाई फेरि एकदमै के अरे युवाहरू सडकमा आएपछि मात्रै आन्दोलन सम्पन्न हुने अबको चरण हो भनेर पनि अहिले भर्खरै कन्क्लुड गरी हाल्नु पर्ने आवश्यकता चाहिँ छैन होइन।
हजुर।
तर एउटा कुरा के भने अब यी तिनवटा आन्दोलनले देखाएको सन्देश चाहिँ के हो भनेदेखि अबका आन्दोलनका मोडलहरू चाहिँ अलिक फरक हुनेछन्। त्यो हुनुपर्नेको कारण पनि के छ भनेदेखि हामीले पहिलाको जस्तो राजनैतिक दल अनि पहिलाको जस्तै राजनैतिक दल अथवा कुनै एउटा हामी भन्ने संरचना कि दल मात्रै होइन, इभन सहकारी सोसाइटी अथवा परिवार भनेर जुन हामी भन्ने संरचना पहिला थियो केही समय अगाडिसम्म, अहिले पनि कतिपय गाउँघरमा हामी कहाँ पनि छ।
हजुर।
त्यो संरचना एकाएक हामीले विश्व परिस्थितिमा अलिकति पश्चिमाकरणको अनुनय गर्दाखेरि हामी अनुयायी हुँदाखेरि त्यो भत्ताभुङ्ग भएको छ। त्यो हुँदाखेरि मान्छे अहिले के अरे कलेक्टिभ पार्टी, परिवार अथवा समुदाय, क्लान, गोत्रमा मात्रै सीमित छैन। त्यो पनि कहिलेकाहीँ युज चाहिँ गर्छ, तपाईँहरू म त एउटै गोत्रीय हो नि, सहयोग गर्नु पऱ्यो नि भनेर चाहिँ हामी भन्छौँ होइन। तर त्यसले मात्रै मान्छेलाई अहिले पुगिरहेको छैन खाना लाउनलाई। हामीलाई हरेक चरण चरणमा पहिला क्यास नभए पनि हुन्थ्यो, क्यास इकोनोमीलाई तपाईँले टोटली बाइकट गर्नु सक्नुहुन्छ। मेरो चाइल्डहुडमा हेर्नुहुन्छ भने मेरो घरमा हामी क्यास आम्दानी पनि हुँदैन थियो, तर हाम्रो घर मजाले चल्थ्यो। क्यासमा भने उही बल्ल बल्ल केही मुरी धान बचाएर बेचेर कपडा किन्न र नुन किन्न बाहेक अरू कुराको लागि क्यासै चाहिँदैन थियो। त्यो प्रकारको क्यासलेस इकोनोमी जहाँ चाहिँ कलेक्टिभनेस छ अनि त्यसमा चाहिँ अरू धेरै कुरा हुन्छ, त्यसबाट अहिले हामी डाइभर्ट भएर कहाँ पुग्यौँ भनेदेखि क्यास बिना तपाईँ के पनि गर्न सक्नुहुन्न। तपाईँसँग क्यास छ, क्यास मिनिङ अब अहिले त डिजिटल क्यास पनि भयो होइन, मोबाइलमा भयो नि, जहाँ भयो नि तपाईँसँग पैसा चाहियो, तपाईँले जे गर्नलाई पनि पैसा चाहिसकेपछि त्यो होल पहिलाको प्याटर्न, we feeling जुन प्याटर्न थियो, हामी भन्ने प्याटर्न थियो, त्यसलाई चाहिँ अब ममा गइसक्यो कि ममा गइसकेपछि अनि सँगसँगै ममा पनि गयो।
डिजिटल। हो, टोटल सिफ्ट छ।
त्यो हुँदाखेरि तपाईँ दलले के भन्छ, परिवारले के भन्छ भनेर हेर्न ठिकै छ भन्न त भन्यो, तर मेरो यो आवश्यकता छ भनेर आफैले त्यसलाई पनि इग्नोर गरेर अथवा कहिलेकाहीँ अलिकति त्यसबाट बियोन्ड गरेर जानुपर्ने आवश्यकता भयो, पहिलो कुरा। दोस्रो कुरा सँगसँगै जुन डिजिटलाइजेसन अफ मिडिया होइन, मिडिया रिभोल्युसन पनि भन्छौँ हामी अहिले, सोसल साइट, सोसल मिडियाहरू र सँगसँगै सबैमा इन्टरनेटको एक्सेसको कारणले गर्दाखेरि लार्जली होइन सबैसँग डिजिटल ग्याजेट अनि इन्टरनेट एभाइलेबिलिटी अनि त्यसपछि सबै मिडिया भयो कि अहिले चाहिँ जस्तो त्यही इन्फर्मेसन लिनलाई पहिला जुन टेलिभिजन कुर्नु पर्थ्यो, रेडियो हेर्नु पर्थ्यो, पत्रिका पनि हेर्नु पर्थ्यो, ती सबै कसैले कन्ट्रोल गरेको कुरा हुन्थ्यो।
हजुर।
पहिला पहिला राज्यले कन्ट्रोल गर्थ्यो भने अलिक पछि चाहिँ मिडिया हाउसले कन्ट्रोल गरेको कुरा मात्रै तपाईँ कहाँ आइपुग्थ्यो भनेदेखि अहिले there is no control. You yourself is media, एउटा कमनर पनि ऊ पनि मिडिया। अनि अहिले भने जस्तै यो कलेक्टिभबाट पर्सनलमा सिफ्ट भएको छ व्यवहारहरू होइन, मान्छेको सम्बन्धहरू, र अनि आफै मिडिया भएको छ भनेपछि उसले आफूलाई परेको समस्यालाई यसरी राखिदिन्छ कि होइन, हामी थ्योरी पढाउने मान्छे, हामी पर्सनल is political भनेर अहिले त्यो लाइनमा कुरा गरिरहेको हुन्छ होइन। तपाईँको पर्सनल कुरालाई तपाईँले मलाई यो यो भयो, यो चाहिँ पोलिटिकल हो भनेर तपाईँले त्यसलाई एउटा राजनीतिक आवरण दिएर मजाले प्रस्तुत गर्न सक्नुहुन्छ। अनि त्यसले मान्छे कन्भिन्स हुनलाई फेरि यति छिटो तपाईँले सर्कुलर गरिदिनुहुन्छ कि एक क्लिकमा सबै ग्याजेट भएका मान्छे हेर्न चाहनेहरूले हेर्न सक्ने अवस्था हुन्छ। अब त्यसलाई जति बढीलाई तपाईँले आकर्षण दिन सक्नुभयो त्यति एल्गोरिजम बढी हुन्छ, धेरै कहाँ पुग्छ। अनि त्यसमा कहिलेकाहीँ सेन्सिटिभ कुराहरू चाहिँ जस्तो युवाका कुरा होइन, अलिकति मार्जिनलाइजका कुरा, प्रहरीले कुटेका कुरा, अथवा त्यस्तै अब त्यो एक्जामको यो क्वेसन पत्र प्रश्नपत्रहरू आउट भएका कुरा, यो चाहिँ अलिक सेन्सिटिभ विषय हुँदाखेरि चाहिँ त्यो चाहिँ धेरैको आँखा जान्छ। जब धेरैको आँखा जान्छ अरू धेरैले त्यसलाई हेर्न सक्ने एल्गोरिजम पनि सँगसँगै भयो। यी सबैको पृष्ठभूमिमा रहेर हेर्दाखेरि अब हुने आन्दोलनहरू त्यो युवाका मात्रै समस्याका आन्दोलन नभए पनि होइन, अहिले युवाका समस्याका आन्दोलन भएर आइरहेका छन्, नभए पनि यसै गरी अगाडि बढ्नेवाला छ। त्यो चाहिँ आन्दोलनको अबको रूप चाहिँ नेपालको, बङ्गलादेशको अथवा श्रीलङ्काको जस्तै हुने हो होइन। तर त्यसमा दुई तिनवटा कुराहरू छन् तपाईँले अहिले
हजुर, जस्तो यो आन्दोलनको रूपको कुरा गर्दा भारतमा देखिएको अहिलेको आन्दोलनको रूप त्यो श्रीलङ्काकै जस्तो, बङ्गलादेशकै जस्तो वा नेपालकै जस्तो हो कि फरक हो?
होइन, यस्तो छ, त्यसमा अलिकति फरक चाहिँ के भइदियो भने जस्तो अब तिनवटा सरकारको सन्दर्भ हेर्नुहुन्छ भनेदेखि चाहिँ अब बङ्गलादेशमा विपक्षी पार्टी अलमोस्ट छँदै थिएन, एक प्रकारले सप्रेस गरेर, तर आफूले आर्थिकदेखि अरू कुरामा अगाडि बढाइरहेको छु भनेर शेख हसिनाले भनिरहेको अवस्था थियो। श्रीलङ्कामा पनि त्यस्तै थियो। अनि विपक्षीहरू त्यहाँ छँदै थिएन, विपक्षीहरू चाहिँ उही आन्दोलनमा के अरे मसला हालिदिने सन्दर्भमा मात्रै थिए त्यहाँ चाहिँ। हाम्रो नेपालमा आइपुग्दाखेरि चाहिँ के भयो भने यो चाहिँ लार्जली विपक्षी र सत्ता, प्रमुख प्रतिपक्ष र सत्तारूढ दुइटैको एगेन्स्टको आन्दोलन जसरी आइदियो कि फेरि यहाँ चाहिँ होइन। अब त्यहाँ विपक्षी नै नभए उनीहरू कहाँ हो कहाँ, खालि युवाहरूले नै मात्रै लिड गरे। नेपालमा आउँदाखेरि युवाहरूले लिड गरे तर विपक्षीको एगेन्स्टमा पनि लिड भएको, जस्तो माओवादी वाज अल्सो टार्गेटेड होइन।
हो,
अनि अब त्यसमा अब राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा त्यसले अहिले बेनिफिट त लियो कि, तर त्यो बेला प्रमुख विपक्षी पनि थिएन, उसको आन्दोलनमा के भूमिका हो भन्ने स्पष्ट पनि थिएन। तर अब जब भारतमा जानुहुन्छ त्यहाँ चाहिँ कस्तो दुई तिनवटा कुरा अलिक फरक कस्तो देखिरहेको छ भनेदेखि विपक्षीहरू पनि आन्दोलनमा सहभागिता अथवा एक प्रकारले आफ्नो स्टेक देखाउन खोजे।
हो, मिसिरहेछन्,
त्यसले गर्दाखेरि त्यसको दुईवटा पाटा हुन्छ हेर्नुहोस्। एउटा प्रमुख प्रतिपक्षी भने पनि अहिलेको सन्दर्भमा चाहिँ एक प्रकारले भन्ने हो भने सत्तापक्ष नै हो कि। पार्लियामेन्ट्री डेमोक्रेसीमा
वेटिङ गभर्मेन्ट हो।
चाहिँ ऊ सत्ताकै एउटा अभिन्न अङ्ग हो, उसलाई त्यही प्रकारको सुविधादेखि सबै दिएर राखेको हुन्छ, उसले स्टेटका एफेयर्सहरूमा नि काम गर्छ। जस्तो अहिले नै हाम्रो प्रमुख प्रतिपक्षी दलको नेताले सबै संवैधानिक नियुक्तिमा चाहिँ स्टेक राख्छन् भन्दाखेरि स्टेटको पनि स्टेक होल्डर हो कि, त्यो हुँदाखेरि ऊ संयमित हुन्छ। अहिले राहुल गान्धी अथवा त्यहाँका कम्युनिस्ट पार्टीहरू, इभन केजरीवाल दिल्लीको अपोजिसनले जतिसुकै के अरे सपोर्ट गरे जस्तो गरे पनि एकदमै हाम्रो नेपालको जस्तो भेन्डालिजम, हाम्रो नेपालको जुन भदौ 24 गते भएको जस्तो कुरालाई उनीहरूले टोलरेट गर्दैन। त्यो चाहिँ एउटा विपक्षी, एउटा डेमोक्रेटिक प्रतिपक्षीको फाइदा पनि हो। त्यो हेर्दाखेरि चाहिँ भारतमा के देख्नुहुन्छ तपाईँले भनेदेखि अहिलेको आन्दोलन एक चरणमा पुगेको छ, तर नेपालको भन्दा फरक चाहिँ के हो भने त्यहाँ विपक्षी पनि आन्दोलनमा आइदिएको र आन्दोलनकारीले नै welcome गरे हुँदाखेरि त्यो अवस्थामा नपुग्ला भन्ने एउटा फरक चाहिँ त्यहाँनिर देखिरहेको छु मैले। र त्यो बाहेकको अर्को फरक चाहिँ के भने अब हाम्रोबाट नि सिके पनि होला नि त्यसमा, तर अहिले तपाईँले पनि भन्नुभयो प्रधानमन्त्री मोदी जो जनरली यस्ता कुरामा प्रतिपक्षहरूलाई, संसदमा भएका प्रतिपक्षलाई चाहिँ ठाडै चुनौती दिएर लतारेर हिँड्न खोज्ने जस्तो देखिएका मान्छे ठुलो अपोजिसन, त्यहाँ मुस्लिमहरूको पपुलेसन त्यत्रो ठुलो छ, उहाँहरूलाई पनि एक प्रकारले समन्वय नगरेको जस्तो देखाइरहेको मान्छे एकाएक यो आन्दोलनको सन्दर्भमा चाहिँ एकदमै पोलाइट भएर प्रस्तुत भइरहेछन्। उनले त्यहाँ वाङचुकलाई भेट्न पनि आफ्ना मन्त्रीहरू पठाउनेदेखि सबै कुरा नेगोसिएसन गर्नेदेखि त्यसपछि आएर इभन आफैले ट्विट गरेर भिडियो सन्देश पनि दिएर चाहिँ के भन्यो भने यो एकदमै गम्भीर, अहिले तपाईँले भने जस्तै गम्भीर घटना हो, यसलाई हामीले फास्ट ट्र्याकमा आज भनेको छन् उनले, शुक्रबारकै मिटिङमा क्याबिनेट मिटिङ मार्फत चाहिँ अगाडि बढाउँछु भनेर एक प्रकारले तदारुपता जुन देखाइदिइरहेछन्, त्यसले गर्दाखेरि चाहिँ अहिलेकै आन्दोलनलाई चाहिँ उनले राइट टाइममा राइट एप्रोच मार्फत, नेगोसिएसन मार्फत र विद्यार्थीहरूलाई पनि के अरे युवाहरूको भावना म बुझ्छु भनेर जसरी एड्रेस गर्न खोजे।
हो, मन्त्री परिषद
अब मोदीका यावत कमजोरीहरू हिजो देखिँदै गर्दाखेरि नि यसपालि चाहिँ उनले यो आन्दोलनलाई त्यो पोजिटिभली नै रेस्पोन्स गर्न खोजे भन्ने लाग्छ। त्यसले पनि केही न केही उयोहरू चाहिँ गर्छ होला। यो दुईवटा पक्ष चाहिँ हाम्रो आन्दोलनको भन्दा अलिक फरक हो, एउटा विपक्षको संलग्नता र प्रधानमन्त्रीको टोलरेन्स।
फरक छ। हजुर,
प्रधानमन्त्रीले जस्तो अब त्यो चाहिँ हाम्रोमा पनि हामीले त त्यही भनिरहेको हो नि, प्रधानमन्त्रीले युवाहरूलाई तपाईँको समस्या के के छन् गोदावरीबाट होइन, बरु म गोदावरीमै छु आउनुहोस्, 10 जनासँग म गोदावरीमै भेट्छु भन्दै भए जुन प्रकारको ऊ हुन्थ्यो होइन।
यो
सोसल मिडिया चाहिँ मैले यो कारणले यसरी प्रतिबन्ध लगाएको होइन कि सोसल मिडियालाई चाहिँ हामीले एउटा नियमन गर्न खोजेको हो, तपाईँहरूको पनि यसमा आफ्ना विचारहरू होलान्, के गर्न सकिन्छ आउनुहोस् छलफल गरौँ भनेर उनीहरूलाई नै त्यो एजेन्डा पस्किदिया भए मलाई लाग्दैन त्यो स्थिति नेपालमा आउँथ्यो। तर जुन प्रकारको रियाक्सन प्रधानमन्त्रीबाट भयो त्यसको कारणले आन्दोलनमा मान्छेहरू आए। आन्दोलनमा मान्छेहरू आइसकेपछि अनि त्यसपछि जुन मानिसहरू जसरी मारिए त्यसपछि त्यो मारिएको युवाहरूको जुन आत्माको अगाडि चाहिँ अरू सबै कुरा चाहिँ एकदमै गौण रह्यो कि होइन। मान्छेले त्यत्रो मान्छे माऱ्यो जसकै होस् राज्य भनेर, अनि त्यसको ब्याकग्राउन्डमा चाहिँ 24 गतिको त्यो विद्रोहहरू भए।
अब भारतमा चाहिँ जस्तो हाम्रो नेपालको त्यो जेनजी आन्दोलनबाट इस्टाब्लिस भएका केही जेनजी अभियन्ताहरूको म कतै हेर्दै थिएँ, सुन्दै थिएँ वा देख्दै थिएँ, उनीहरू यो भनिरहेका छन् हाम्रो नेपालको विद्रोहको बाँकी भाग जति थियो हामीले यसलाई टुङ्ग्याउनु पर्ने, राज्यले दमन गरेर त्यो त बिथोल दिएको थियो, भारतमा पनि दमन त भएको छ, तथापि राज्यले गोली चलाएको छैन, दमन त गर्यो तर त्यो देशव्यापी रूपमा ठाउँ ठाउँमा फैलिएकै छ। हाम्रो भागको बाँकी रहेको विद्रोह उहाँहरूले त्यहाँ टुङ्ग्याउँदै हुनुहुन्छ, किनकि हाम्रो करिब करिब सोचाइको स्तर उस्तै उस्तै हुन्छ र हाम्रो समर्थन छ उहाँहरूप्रति भन्ने म देख्दै थिएँ, सुन्दै थिएँ। त्यो कति स्वाभाविक छ?
होइन, त्यो त मैले अहिले पनि भनिसकेँ नि, अब हुने आन्दोलनका नेचरहरू सबै यस्तै हुनेछ। त्यो हुँदाखेरि तपाईँले क्लेम गर्न सक्नुहुन्छ कि सुरुवात गर्नेले चाहिँ होइन, सुरुवात भने अब पहिलाभन्दा आन्दोलनको रूप किन फरक भयो भन्ने मैले तपाईँलाई व्याख्या गरिसकेँ होइन।
हो,
त्यो आधारमा सुरुवाती आन्दोलन हामीले गऱ्यौँ अथवा श्रीलङ्का एक्ज्याक्टली
त्यो अर्को देशको हिसाबले अर्को देशको छिमेकी देशको नागरिकले, युवा मात्र होइनन्, उनीहरू यो देशको नागरिक पनि हुन्। हाम्रो भौगोलिक संवेदनशीलता आफैमा छ भारत नेपालको, त्यस हिसाबले त्यसलाई समर्थन गर्ने हिसाबले प्रभु गराइदियो भन्ने अर्थमा उसले बुझिदियो भने के हुनसक्छ?
होइन, त्यो चाहिँ अब यस्तो हुन्छ, अब राज्य र व्यक्ति चाहिँ प्राय फरकै हुन्छ। कहिलेकाहीँ कतिपय राज्यहरूमा चाहिँ अलि अनडेमोक्रेटिक राज्यमा, जस्तो चिनमा कुनै व्यक्तिले आफ्नो राज्यको पोलिसी विरुद्ध बोल्यो भनेदेखि चाहिँ जुन एक्सन हुन्छ, हाम्रा जस्तामा भारतमा पनि भारतकै विरुद्ध अथवा नेपालको पक्षमा, कहिलेकाहीँ अर्को पाकिस्तानको पक्षमा बोल्ने मान्छेहरू पनि हुन्छन्, हाम्रो नेपालमा पनि त्यो हुन्छ। त्यही भएर राज्यको नीति चाहिँ एउटा हुन्छ, व्यक्तिले चाहिँ अब अर्को मान्छे आन्दोलित भइरहेको अवस्थामा आन्दोलनको समर्थन गरेको कुरालाई त्यसरी लिँदैन। जस्तो अब हाम्रै नेपालमा जनआन्दोलनहरू भइरहँदाखेरि होइन, मधेस आन्दोलन भइरहँदाखेरि भारतका कतिपय नेताहरूले खुलेर सपोर्ट गरेका थिए होइन।
हजुर, भनेपछि व्यक्ति र राज्यलाई फरक तवरले डिल गर्नुपर्छ।
अब त्यही भएर कतिपय अवस्थामा सबै के अरे भारतबाट आयातित आन्दोलन भनेर हामी कहिलेकाहीँ त्यो के अरे त्यसलाई आलोचना गरिरहेका हुन्छौँ होइन। त्यस्तै त्यही प्रसङ्गमा हाम्रा मान्छेहरूले पनि भारतमा हुने जस्तो अब पहिला साम्यवादी आन्दोलन अथवा अरू धेरै आन्दोलन पनि हाम्रा यहाँका कमरेडहरूको सोलिडारिटी थियो नै।
हो।
समाजवादी आन्दोलनमा इभन भारतको स्वतन्त्रता आन्दोलनमा हाम्रा बीपी कोइरालादेखि मनमोहन अधिकारीदेखि धेरै जेलै परेको अवस्था हो। भन्दाखेरि यो चाहिँ हाम्रो जुन प्रोक्सिमिटी एउटा भारतवर्ष सिभिलाइजेसनको सन्दर्भमा, जस्तो हामीले बङ्गलादेशको लिबरेसनको लागि नेपाली कङ्ग्रेस पार्टीले आफूसँग भएको हतियारै बङ्गलादेशलाई दिएर सपोर्ट गरे भने पनि सुनेकै छौँ। भन्दाखेरि पार्टी पार्टीको सोलिडारिटी, व्यक्ति व्यक्तिको सोलिडारिटीलाई त्यो प्रकारले लिन मिल्दैन होइन। तर अनि सँगसँगै अहिले मैले भने जस्तै उहाँहरूले क्लेम गरेर कहिलेकाहीँ त्यसले राम्रो पनि गर्छ कि होइन। जस्तो अहिले कुरा गरेर नेपाली स्टेट संवेदनशील नभएको कारणले यो आन्दोलन भयो। युवाहरूले चाहिँ शान्तिपूर्ण आन्दोलन गर्ने तरिका हामीले बरु विभिन्न सरकारका कारणले अथवा अरू कारणले हामीले चाहिँ त्यो संयमता गुमाउन सकेनौँ। शान्तिपूर्ण भनेर जाँदै गर्दा पनि पुरै गोली नै गोलीको शिकार भएर युवाहरूले चाहिँ शहादत प्राप्त गर्न सक्यो भने भारतमा त्योभन्दा बियोन्ड सिकेर जान पनि सकिन्छ भनेर त्यसरी त्यसलाई पोजिटिभली पनि हेर्न सकिन्छ, नेगेटिभली पनि हेर्न सकिन्छ। तर दुईवटा डेमोक्रेसीको बिचमा व्यक्तिको अभिव्यक्ति स्वतन्त्रता, भारतकै मान्छेले नि त सपोर्ट गरेका छन् नि त, भारतको विपक्षले गरेका छ, कतिपय सत्ता पक्षले पनि गरेका छन् यो माग जायज हो भनेर। अब अहिले त मोदीले नै गरिसक्यो त, यो चाहिँ माग जायज छ, यसलाई एडजस्ट गर्छौँ भनेपछि त्यसमा त्यसरी देखाइरहनु पर्दैन।
स्वीकारोक्ति छ।
तर अब अलि के अरे अलि भड्किलो भयो भने त्यसमा संयमता अपनाउँछौँ होला हामीले।
अब यो यसको अवस्था के रहला त भारतको आन्दोलन, जस्तो सोनाम वाङचुक जो आफै यो आन्दोलनलाई समर्थन गरेर 26 दिनदेखि आमरण अनसनमा थिए, उनले तोडे अथवा टोडाइयो, यो ट्विस्टले कुनै इम्प्याक्ट ल्याउँछ कि ल्याउँदैन यो आन्दोलन तुइने सक्ने?
अनि ट्विस्ट होइन, यस्तो हुन्छ जस्तो त्यसमा त्यही राज्यले कसरी रेस्पोन्स गर्छ। मैले अहिले भनिहालेँ, आन्दोलन भारत जहिले पनि आन्दोलित छ, यहाँ नभए त्यहाँ छ, यो इस्युमा नभए त्यो इस्युमा छ। त्यसका कतिपय रिजल्टहरू पनि देखिरहेका छन् होइन। जस्तो अहिले नै तमिलनाडुमा अस्तिको इलेक्सनमा अर्कै प्रकारको हामीले थाहा नपाइकन इन्डियामा पनि धेरै चर्चा नभइकन हाम्रो यहाँको जस्तै मत परिणाम चाहिँ ठ्याक्कै उल्टो आइदियो। त्यो पनि एउटा आन्दोलनको रूप हो कि। आन्दोलन चाहिँ कसरी भने कसैले मत व्यक्त गरेर गर्छन्, कसैले सडकमा गएर गर्छन् होइन, कसैले अहिले ट्विट गरेर गर्छन्, कसैले रोएर गर्छन्, कसैले आत्मदाह गरेर गर्छन् होइन, भने त्यो छ। अब अहिलेको तत्कालकोलाई हामीले हेर्दाखेरि चाहिँ अब बिस्तारै अलिकति सेटल हुने अवस्थामा गयो कि भनेर हेर्न सकिन्छ। आज प्रधानमन्त्रीले त्यसलाई त्यही प्रकारले एड्रेस गर्नुभयो भने होइन, क्याबिनेटमा जुन ल्याउँछु शुक्रबारै भनेको छ त्यो आज हो होइन, त्यो गऱ्यो भने होला। तर त्यसको मतलब त्यो होइन कि अहिले मैले भनिहालेँ भारतमा पनि एकदमै उकुस मुकुस छ, त्यहाँ पनि एक्ज्याक्टली त्यस्ता न्युहरू जस्तो हाम्रोमा नि तपाईँ हेर्नुहुन्छ भने चैतमा एउटा न्यु आएको थियो, झन्डै त्यसले उस्तै उस्तै बनाइसकेको थियो होइन।
तर यो त न्यु मात्रै नहोला। हो हो
त्यो न्यु भने अलिकति कन्जर्भेटिभ, राजाको पक्षमा वकालत गर्नेहरूले र एकदम वितण्डका साथ आफै उपस्थित भएको कारणले त्यही न्युमा पनि मान्छेहरू मरे, एकदम काठमाडौँ आतताई भएको थियो होइन। अब त्यसलाई चाहिँ एक प्रकारले कभरअप गर्न सकियो, तर पछिल्लोमा राज्यले विवेक गुमाइदिँदाखेरि यो सबै कुराहरू भयो होइन। भने मैले अहिले पनि के भनिरहेको छु भने भारतमा अहिले जुन संयमिता प्रधानमन्त्री र राज्यको तर्फबाट आएको छ, हुन त शिक्षा मन्त्रीले अहिलेसम्म राजीनामा दिएका छैनन् होइन, त्यो बाहेकको अरू जुन एड्रेस गर्न खोज्या उनको के अरे आन्दोलनकारीको भाषालाई प्रधानमन्त्रीले आफ्नो ट्विट मार्फत र सम्बोधन मार्फत जसरी टिप्न खोजेको छ त्यसले चाहिँ अहिलेकोलाई चाहिँ एक प्रकारले पर सार्छ होला।
हो।
तर मान्छेले फेरि त्यो उकुस मुकुसलाई चाहिँ त्यसै ब्याक चाहिँ हुँदैन। अहिले तपाईँले
समस्या सकिनु र समस्या सार्नु फरक कुरा हो नि यो, किनकि 14देखि मात्रै राहुल गान्धीको अभिव्यक्ति सुन्ने भने त 152 पटक लिक भइसक्यो प्रश्नपत्र,
एक्ज्याक्टली फरक कुरा हो होइन, यो मात्रै इस्यु होइन।
7.5 करोड मान्छे, उनीहरूले त यसलाई क्यास गर्न नै खोजेका छन्।
अहिले तपाईँले भने जस्तै यो चाहिँ एउटा झिल्को हो, यस्ता झिल्काहरू धेरै ठाउँमा छन्। त्यही भएर अब हाम्रो साउथ एसिया चाहिँ मात्रै होइन, ग्लोबल्ली पनि होइन, त्यो अमेरिकामा पनि भोलि हुनसक्छ।
कुन झिल्कोले बाल्छ टुङ्गो छैन।
कुनै पनि सत्ता लामो समय टिक्दैन अबको सन्दर्भमा। मैले त भन्ने गरिरहेको छु कि हिजो जस्तो 15 वर्ष 25 वर्ष भनेर गफ दिन्छ नि मान्छेलाई, तपाईँलाई नै 10 फेर हेरिसकेपछि 11औँ फेर हेर्नलाई इरिटेसन हुन थालिसक्यो अहिले। किनभने तपाईँको सम्पन्नता, सबलता अरू सबै कुरा चाहिँ एकदमै देखिरहेको हुन्छ, आफू चाहिँ कहाँतिर भिक्टिम भएको के भएको त्यस्तो मात्रै देखिरहेको छ अहिले। किनभने त्यो पनि अहिले मैले भने जस्तै यो मिडिया टेक्नोलोजीले राम्रो नराम्रा कुरा मात्र के अरे राम्रा नराम्रा दुइटै देखाइरहेछ होइन, अरूको राम्रा कहिलेकाहीँ धेरै देखाइरहेछ, आफ्नो नराम्रा धेरै देखाइरहेछ। त्यही भएर मान्छे एकदमै छिटो आफू सम्पन्न हुन खोज्ने एउटा परिस्थिति, किन भन्दा त्यो नि फेरि मैले अहिले भनिहालेँ त्यो परिस्थितिले बनायो कि तपाईँ आफूसँग छैन भने कफी खानै पाउनु, अरू कफी खाइरहेछ तपाईँ हेरा हेरै गर्नुपर्ने हुन्छ। तपाईँसँग आफूसँग पैसा छैन भने अरूले चलाइरहेको जस्तो भिडियो खिचेर पोस्ट गर्न पनि तपाईँ सक्षम हुनुहुन्न, अरूले गरिरहेछ जुन कुरा तपाईँलाई पनि गरौँ गरौँ लाग्छ त्यो सम्भव भइरहेको छैन। हो त्यो त्यो कुरा देखिरहेछ उसले, ए मैले पनि सक्थेँ तर मेरो चाहिँ के भएन, यति भएन, के भएन, मेरो पैसा भएन। अहिले सबै त्यो क्याससँग ऊ भएको, त्यो चाहिँ समाजले अथवा पार्टीले दिने भन्दा नि आफैले गर्नुपर्ने हुँदाखेरि यो परिस्थितिमा मान्छेहरू एकदमै आत्तिएका छन् मान्छेहरू। फेरि अनि अहिले पछिल्लो चरणमा फेरि जुन त्यो प्रेसर छ नि, जुन त्यो क्यासै चाहिने प्रेसर, त्यसले मान्छेको यो सोसियो साइकोलोजिकल जुन अर्डर छ नि, पहिला जति मान्छे हेल्दी पनि छैन कि, त्यस्तो हेल्दी नै हामी पनि छैनौँ।
त्यस्ता मान्छे त भारतमा 20 करोड रहेछन्।
मलाई पनि अहिले कतिपय एङ्जाइटी होला, एउटा लेभलको डिप्रेसन होला। हाम्रै नेपालमा तपाईँ हेर्नुहुन्छ भने पछिल्लो चरणमा हिजो अस्तिसम्म साइकोसोसियल काउन्सिलिङलाई ए त्यो त गर्न हुने कुरा होइन भनेर डक्टर पनि पाउनुहुन्थेन, पेसेन्ट पनि पाउनुहुन्थेन डक्टरको। अहिले तपाईँ हेर्नु त कति सबै हाम्रा, मैले भने नि मैसँग छ, अर्कोसँग होला, अर्कोसँग होला। अहिले साइकोलोजी पढ्नेहरू नै अब हामीले भर्खरै सुरु गरेर डिसिप्लिन यति धेरै छ कि त्यो केले भयो भन्दाखेरि समाजमा त्यो आवश्यकता भइसक्यो हो। त्यो भन्दाखेरि त्यसरी एङ्जाइटीदेखि अरू धेरै कुरा भइसकेको मान्छे चाहिँ छिट्टै अलिक तिलमिलाउँछ भने कि त्यो अहिले हाम्रो परिस्थिति हो। त्यो पहिला जस्तो मलाई केही समस्या भयो नि आमाले हेर्लान् अथवा सासु ससुराले नै हेर्लान्, मेरो श्रीमान नभए पनि भनेर पहिला डिभोर्सै नगर्ने चलन थियो नि होइन। डिभोर्स गर्दैन थियो किन भन्दा श्रीमान नभए नि सासु ससुरा नन्दा आमाजु देवर जेठाजुले त राम्रै गरिरहेछ भने किन घर छोडेर जानु, अन्त जाँदा नि मलाई उ गरिहाल्नुपर्छ भन्ने त्यो एउटा फ्यामिली कम्पोनेन्टबाट रहेर अहिले त श्रीमान श्रीमती हुन्छ होइन। श्रीमतीले अथवा श्रीमानले बदतमिजी गर्यो भने त्यो घरबाट निक्लिनु बाहेक कुनै उपाय नै हुँदैन कि हो। त्यो प्रकारको सोसल स्ट्रक्चर अहिलेदेखि मैले भनिरहेको कुरालाई इलाबोरेट गर्दाखेरि अहिलेको सन्दर्भमा तपाईँसँग एङ्गर बढी छ, त्यो एङ्गर चाहिँ फ्रस्ट्रेसनमा परिणत हुन्छ। त्यो कारणले गर्दाखेरि समाजमा चाहिँ त्यस्ता मान्छेहरूको अहिले तपाईँले 20 करोड भन्नुभयो, अझ धेरै हुनसक्छ हो। त्यसलाई चाहिँ एड्रेस गर्ने अबको सत्ता चाहिँ अलि पहिलाको भन्दा सेन्सिटिभ सत्ता चाहिन्छ। त्यो भने सधैँ इन्गेज पनि हुने तर डेलिभरी पनि गर्ने, इन्गेज मात्रै भएर नि हुँदैन कि। पहिला चाहिँ के हुन्थ्यो भने मेरो यो पार्टी चाहिँ हामीलाई षड्यन्त्रकारीहरूले शिकार गर्न खोज्दैछन्, हामी कमरेडहरू एकजुट हुनुपर्छ भनेर एउटा लार्जर उसमा भन्दै हो त नि, ओहो मेरो पार्टीलाई च्यालेन्ज आएछ, अब मेरो पार्टी साटी होइन, म कहाँ छु, मेरो पार्टी साटी छोडिदियो भनेर हेर्ने अवस्थाले गर्दाखेरि चाहिँ त्यो सङ्ख्या बढ्दो छ। त्यही परिवेशमा अबको राज्य सत्ता, अबको सरकार चाहिँ एकदमै संयमित ढङ्गले डेलिभरीसहित जानुपर्ने आवश्यकता छ। त्यो गर्यो भने भारतमा अब बिस्तारै यस्ता आन्दोलनहरू कमजोर भएर जालान्, होइन भने इस्युहरू यसले मात्रै रोकिँदैन। अहिले यो इस्युलाई थामथुम गरे पनि ल यो इस्युलाई राम्रै तरिकाले एड्रेस गरे पनि त्यहाँ धेरै अरू विषयहरू छन्, त्यसले चाहिँ यी भड्किन खोजेका, आफूलाई मार्जिनमा पारेको, आफूलाई चाहिँ त्यो फाइनेन्सियल एक्सेसबाट चाहिँ अलिकति विमुख पारेको भन्ने जुन युवाहरू छन्, युवा मात्रै होइन उनीहरूसँग जोडिएका परिवारका सदस्यहरू अरू धेरै छन्, त्यसले चाहिँ भोलि पनि यस्ता आन्दोलन नगर्ला भन्ने चाहिँ छैन,
झिल्काहरू धेरै छन्, कुनै पनि झिल्कोले आगो दन्काउन सक्ने खतरा छ, त्यो जोखिम कायमै छ।
दन्काउन सक्छ। त्यो जोखिम त्यो जोखिम मैले अहिले भनिसकेँ, नेपाललाई पनि कायमै छ, राज्यलाई।
त्यो सबैजसो राज्यलाई हो, त्यो सबैजसो राज्यलाई छ। तर यहाँ महत्त्वपूर्ण विषय चाहिँ एउटा, अब यो सोनाम वाङचुकको विषय, यी आन्दोलन, विद्यार्थी आन्दोलन सँगसँगै खास गरी साह्रै छोटो समयमा एउटा ब्रान्डिङ र इस्टाब्लिस भएको कक्रोच जनता पार्टी, त्यसको अध्यक्ष अभिजित दीपके, यो विद्यार्थी आन्दोलनसँग मात्रै जोडेर हामीले हेर्न सक्छौँ कि अरू यसको अलिकति ब्याकग्राउन्ड र यो यसको उठान र बैठानको विषय अलिकति बताइदिनु।
होइन, विद्यार्थी आन्दोलनसँग मात्रै सम्बन्ध नै छैन। उनले चाहिँ जस्तो अहिले तपाईँले कुरा गरेको थिएँ नेपालमा जेनजी भनेर, मैले त अहिलेको दिन थाहा पाएको, म आफैले यो प्रोटेस्ट हुँदैछ भनेर मलाई एउटा जर्मन लेडीले अहिले दिन ए तेरोमा त यस्तो हुँदै रहेछ नि भनेर त्यो पोस्टर हालिदिएको, मलाई नै थाहा थिएन, तर धेरैलाई थाहा भइसकेको रहेछ होइन।
ए हो,
मेरै विद्यार्थीहरू बस लिएर आन्दोलनमा गए, उनीहरूलाई थाहा रहेछ भन्दाखेरि हो। अब त्यो व्यक्ति जुन दीपकको कुरा छ, उनी चाहिँ त्यहाँको युवाहरूसँग जोडिने सन्दर्भमा एकदमै त्यो नामदेखि होइन, कक्रोच भने सुन्दैमा अलिकति केटा अहिलेको त्यो जेनेरेसन जुन जेनजी जेनेरेसन छ नि, त्यो चाहिँ कक्रोचदेखि असाध्यै डराउने जेनेरेसन हो होइन।
फैलावटसँग रिलेटेड छ।
ओ कक्रोच भनेर भाग्छन्। हाम्रै नेपालका गाउँघरका जेनजी पनि त्यस्तो अवस्था छ। तर नाम पनि त्यस्तो एट्र्याक्टिभ दिएर होइन, हिजोको कन्भेन्सनल यो वादी यस्तो भन्नुभन्दा अलिक कन्भेन्सनल भन्दा फरक नाम दिएर जसरी आछ, ऊ चाहिँ उनले चाहिँ त्यो युवाहरूलाई जोड्न खोजेका हुन् है, यो आन्दोलनसँग मात्रै सम्बन्धित छैन हो।
ए
त्यही भएर यदि भारतमा धेरै इस्युहरूमध्ये कुनै पनि इस्युमा राज्यले, हाम्रो नेपालले अथवा बङ्गलादेशले जस्तै सेन्सिटिभ नभएर एक्ट गर्यो भने भविष्यमा दिपके लगायतले चाहिँ समाजलाई जोडेर अगाडि जाने सम्भावना चाहिँ छ। र यसमा मलाई लाग्छ आगामी इलेक्सनमा पनि दिपके चाहिँ एउटा राम्रो प्रतिपक्षी भएर आउने सम्भावना चाहिँ छ। जसरी हाम्रोमा रासोपा 20 सिटबाट सुरुमै 20 सिट लिएर आएर अगाडि बढ्न सक्यो होइन, त्यो अवस्था चाहिँ दिपकेमा पनि देखिरहेछ
अब यो भारतमा अहिले देखिएको मोमेन्टको इम्प्याक्ट साउथ एसियाका अरू बाँकी रहेका मोमेन्ट हुन बाँकी रहेका देशहरूमा फैलिने कति खतरा देख्नुहुन्छ?
होइन। त्यो भारतका कारणले अब भारतमा त सक्सेस भइसक्यो त अहिलेसम्म छैन नि त होइन।
हो,
तर तपाईँले भने जस्तो मिडिया हाइपमा चाहिँ अब भारतमा नि भयो, त्यत्रो ठुलो राज्यमा त्यत्रो संरचना भएको ठाउँमा पनि यो लेभलसम्म पुग्दो रहेछ, प्रधानमन्त्रीलाई चाहिँ झुकाउन सक्ने रहेछ भन्ने एउटा सन्देश दिएको मात्रै हो। तर भारतमा भन्दा बढी त भारतको अहिलेको आन्दोलनभन्दा बढी चर्चा त नेपालको, श्रीलङ्काको,
होइन, यी तिनवटा देशका त भए, तर त्योभन्दा महत्त्वपूर्ण यस अर्थमा भारत छ कि सबैभन्दा ठुलो लोकतन्त्र, सबैभन्दा ठुलो शक्तिशाली देश, हरेक हिसाबले ऊ शक्तिमा छ भन्ने हिसाबले चाहिँ ऊ महत्त्व र अर्थमा रहेको छ।
त्यही त एक्ज्याक्टली त्यसको त्यही त भनिहालेँ। पहिलादेखि नै के भनिरहेको थियो भनेदेखि भारत भूमि पनि ठुलो भएको र संरचनागत रूपमा पनि इस्टाब्लिसमेन्ट स्ट्रङ भएको, डेमोक्रेसी पनि लामो समयदेखि एक प्रकारले नियमिततामा रहेको देश, स्थायित्वमा रहेको देश भनेर भनिरहँदाखेरि त्यहाँ पनि त्यो प्रकारको हल्लिन सक्दो रहेछ भनेपछि त्यसको अलिअलि बाछिटा त अन्यत्र पनि जाला होइन।
हजुर।
तर म अहिले साउथ एसियामा चाहिँ आन्दोलन भारतबाट सिक्नुपर्छ भन्ने प्रकारको म्यासेज चाहिँ अहिले आजको दिनसम्म चाहिँ त्यसरी जाँदैन, किन भन्दा त्योभन्दा बढी सक्सेस त नेपालको अलि फरक तरिकाको सक्सेस छ, श्रीलङ्काको आफ्नै तरिकाको सक्सेस छ, बङ्गलादेशको आफ्नै तरिका भन्दाखेरि अहिले पनि साउथ एसियामा चाहिँ मोडल चाहिँ नेपाल, बङ्गलादेश र श्रीलङ्का नै हुन्
अब अन्तिम प्रश्न, भारतमै चाहिँ यो सक्सेस हुने सम्भावनालाई लिएर हामी कसरी टिप्पणी गर्न सक्छौँ? किनकि त्यहाँ शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामाको विषय थियो, त्यो त्यत्तिकै डिसमिस होला कि जस्तो देखिन्छ। त्यो डाइभर्ट हुँदै प्रधानमन्त्रीकै राजीनामा र सत्ता परिवर्तनसम्मका आवाजहरू पनि त त्यहाँ त सुनिए हेर्नुहोस् ठाउँ ठाउँमा पुगेर, यो के हुन सक्छ?
होइन। त्यही त, त्यसलाई अब उनले आज हिजोको ट्विटले चाहिँ के देखिन्छ भने आज एउटा कदम चाल्छन्, त्यसले पनि आन्दोलन रोकिएन भने शिक्षा मन्त्रीको राजीनामा दिलाउँछन्। त्यसरी एड्रेस गर्ने मोडमा प्रधानमन्त्री मोदी छन्। त्यसको चाहिँ उनले चाहिँ लर्न गरे चाहिँ मेरो विचारमा अन्य देशबाटै मात्रै हो। मैले अलिकति पनि यसलाई ह्यान्डल गलत तरिकाले गरेँ भने मेरो पनि खैरियत हुँदैन, किन भन्दा जनताको शक्ति भने जहिलेसुकै एकदमै शक्तिशाली हुन्छ, त्यसले चाहिँ सत्ता अथवा पुलिसको बेरिगेटर अथवा पुलिसको गोलीले मात्रै सीमित हुँदैन भन्ने कुरा चाहिँ उनले दिल्लीको अस्तिको प्रोटेस्टबाट पनि देखाएको छन् र साउथ एसियाबाट पनि देखाएको छन्। त्यो हुँदाखेरि मलाई लाग्छ अहिले कुनै पनि लेभलमा गएर ह्यान्डल गर्न मोदी तयार देखिन्छन्। उनको मलाई त्यो राम्रो पक्ष लागेको चाहिँ हिजोको ट्विटबाटै, नत्र भने हाम्रो यहाँ चाहिँ पनि ओलीजी पछि त तयार हुनुहुन्थ्यो होला, तर उहाँ चाहिँ नचाहिँदो गरी पहिला चाहिँ आफ्नो त्यो दम्बबाट सुरु गर्नुभयो। अहिले मोदीको चाहिँ दम्ब पनि देखिँदैन, उनले चाहिँ एकदमै मोडेस्टीबाट गर्न खोजे आउँदाखेरि अहिलेको लागि यिनले टार्न प्रयास गर्नेछन्, तर टार्न मात्रै प्रयास गरेर हुँदैन। त्यहाँ विभिन्न ऊहरू छन्, जस्तो अहिले मैले भनिहालेँ वाङचुङको आफ्नै इस्युहरू थिए होइन, मार्जिनलाइज कम्युनिटीको इस्यु, अरू कम्युनिटीहरूकै छ, विपक्षीको छ, त्यहाँको किसानको छ, त्यहाँको मजदुरको छ, त्यहाँको के अरे हाम्रो यहाँ जस्तै होइन, अब सबभन्दा बढी गरिबले के पाए त मोदी सरकारले ठुला ठुला विकासको कुरा गर्दै गर्दा अहिले जस्तो बालेन्द्रजीले एकदमै के के न डेलिभरी दिन्छु भन्दै गर्दाखेरि सबभन्दा बढी चाहिँ यो किसान र तल्लो स्तरमा रहेको, निम्न स्तरमा रहेको नेपालीहरूको विरुद्धको सरकार जस्तो भयो भनेर बजेटदेखि अरूको जसरी आलोचना गरिरहेको छ, त्यो भारतमा पनि छ। उहाँहरू पनि खालि ठुला ठुला अम्बानी र अदानीहरूलाई मात्रै प्रमोट गर्ने, तर गरिब किसानका चाहिँ जमिन लुटिदिने, मलहरू लगायतको अरू कुरामा भएको सहुलियतहरू छिनिदिने त्यस्तो काममा लागिरह्यो भन्ने कुराहरू छन्। त्यो हुँदाखेरि ती इस्युलाई एड्रेस नगर्ने अवस्था आउँदै गर्दाखेरि चाहिँ अघि नै फेरि भनेको कुरा दोहोरिँदाखेरि चाहिँ अहिलेको सक्सेस नभए पनि कालान्तरमा पनि भारतमा पनि आन्दोलनका अवयवहरू बाँकी छन् र सँगसँगै यो आन्दोलनलाई शान्तिपूर्ण रूपमै टुङ्ग्याउँदै गर्दाखेरि पनि भारतमा चाहिँ अब कक्रोच पार्टी चाहिँ एउटा राम्रो अपोजिसनको रूपमा युवाहरूको र सीमान्तीकृतको दलको जुन आइडियोलोजीभन्दा बाहिर रहेको हाम्रो यहाँको रासोपा जस्तै गरी कुनै न कुनै बेला आउने अवस्था चाहिँ छ। त्यसको इन्डिकेटर चाहिँ दिल्लीले पहिले दिइसकेको हो आम आदमी भनेर होइन, भलै दिल्लीमा त्यो फेल भयो। अनि अहिले मैले भने यसपालिको चुनावमा साउथबाट सुरु भएको छ, अन्यत्र पनि ती अवयवहरू चाहिँ फैलिने अवस्था चाहिँ देखिन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई नि आफ्नो कुरा राख्ने मौका दिनु, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो डाक्टर उद्धव प्याकुरेल, उहाँ एउटा अन्तर्राष्ट्रिय मामिलाको जानकार। उहाँसँग हामीले भारतमा अहिले भइरहेको विद्यार्थी आन्दोलनको आँधीबेरी जो देखिन्छ, यसले प्रधानमन्त्री नरेन्द्र मोदीलाई यो तहको एउटा रक्षात्मक बनाइरहेको अवस्थामा यसको भविष्य के हुन सक्छ, यसलाई केन्द्रित गरेर र नेपाल र जसरी जेनजी आन्दोलन त्यो बङ्गलादेश श्रीलङ्कादेखि नेपालसम्म भयो, यिनीहरू बिचको समानता र भिन्नताको पाटो भारतसँग कसरी जोड्न सकिन्छ, यो संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।